अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असोज महिनाको 1 गते बिहिबारको लागि पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा विशेष रहेको छ, यी सबै कुराहरू राख्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 सेप्टेम्बर महिनाको 17 तारिक विश्वकर्मा पूजा पर्दैछ। आज हरेक वर्षको असोज महिनाको 1 गते विश्वकर्मा पूजा मनाउने प्रचलन रहेको छ। यसलाई वास्तु दिवस पनि बताइन्छ र यहाँनिर धेरै कुरा आउँछ। कल कारखानाको जन्मोत्सव मनाउँदा गतेका आधारमा मनाउनु पर्छ भन्ने सन्दर्भले पनि असोज महिनाको 1 गतेलाई विश्वकर्मा पूजा राखिएको छ। अन्य सबै हाम्रा पूर्वीय दर्शनका सम्पूर्ण पूजापाठहरू, दशैं, तिहार, यी तीज, शिवरात्रि, रामनवमी, यी सबै तिथिका आधारमा हुन्छन् भने विश्वकर्मा पूजा कल कारखानामा पूजा गरिने पद्धति चाहिँ विशेष गरेर गतेका आधारमा हो भन्ने कुरा यहाँनिर खुल्छ। असोज 1 गते फेरि यसलाई शिल्पका ज्ञाताका रूपमा लिइन्छ र विश्वकर्मा यो जुन नाम रहेको छ विश्वकर्मा, कर्मका प्राधान्य देवता, शिल्पका प्राधान्य देवता मानेका आधारमा यो विश्वकर्मा हो। र पूर्वीय जगतमा सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग अहिले बताइन्छ र सत्य, त्रेता, द्वापर सम्म आइपुग्दा जातीयताको अत्यन्त थिएन भनौँ, छँदै थिएन। विश्वकर्मा बाबालाई पूजा गर्ने र कुनै पनि देवताको, विष्णु भगवानको थर के हो, ब्रह्माजीको थर के हो, विश्वकर्मा बाबाको थर के हो, छैन, छँदै छैन। त्यहाँ कृष्ण भगवान, अर्जुन, उनको थरको कुराकानी यहाँ गरिँदैन हो। कुल हुन्छ होइन, तर त्यसमा विभेद थिएन, अन्तर थिएन, छँदै थिएन। त्यतिखेर कर्मणा जाति व्यवस्था थियो। कर्मका आधारमा व्यक्तिको जाति निर्धारण हुन्थ्यो, उसले जे काम गरे पनि। तर पछिल्लो समयमा जातीयता घुस्न आयो, जन्मना जाति व्यवस्था घुस्न आयो। जन्मदैखेरि कुनै मान्छे ठुलो, कुनै मान्छे सानो भएर आयो। यो कुरा वैदिक कालमा जातीयता थिएन भन्ने कुराको प्रमाण हो विश्वकर्मा पूजा। विश्वकर्मालाई पूजा गर्नुपर्छ। विश्वकर्मा भगवान हुनुहुन्छ, उहाँ शिल्पका ज्ञाता हुनुहुन्छ। संसारमा हात हतियार अनि सँगसँगै सवारी साधनहरूको पूजा गर्नुपर्छ भन्ने कुरा यहाँनिरबाट समाजलाई दिइएको छ। र यो आजको दिन असोज महिनाको 1 गते कल कारखाना हतियारको पूजा गर्ने र यिनले हामीलाई राम्रो सहयोग गरेका छन्, यीबाट नकारात्मक नहोस् अथवा बाधा व्यवधान नहोस् अथवा दुर्घटना नहोस् भन्नका लागि पूजा गर्ने प्रचलन परापूर्वकालदेखि आएको छ। विश्वकर्मा बाबाकी छोरी छायालाई स्वयं साक्षात प्रभु सूर्य भगवानले विवाह गर्नुभएको यसरी बताइन्छ र छाया पुत्रका रूपमा शनिदेवलाई मानिन्छ। यो कथा क्रम हो, तर भगवानले विश्वकर्मा बाबाकी छोरीको लाई विवाह गर्नुभएको प्रसङ्ग यहाँनिर जोडिन्छ। यहाँनिर जातीयता छैन है भन्ने कुरा हामीले जोड्ने प्रयास गर्दैछौँ आजको दिनमा। अब हामी कुरालाई अगाडि बढाउँछौँ। आज धेरै दिवसहरू पनि परेका छन्। राष्ट्रिय चलचित्र दिवस, राष्ट्रिय विज्ञान दिवस, वास्तु दिवस, औँसी श्राद्ध, पितृ विसर्जन पनि बताइएको छ। सँगसँगै असोज कृष्ण औँसी नेपाल सम्बत 1140 यला गा आमै, सूर्योदय बिहान 5:50, सूर्यास्त साँझ 6:05, दिनमान 12 घण्टा 15 मिनटको। पूर्वा फाल्गुनी नक्षत्र, चतुष्पद करण, शुभ योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका कारणले गर्दा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरकपन आउँछ, राशि सिंह नै रहन्छ जहाँ जन्मे पनि। यो कुराकानी रहेको छ भने आजको दिनमा जन्मने शिशुको बारेमा बताउनु पर्दा औँसी तिथि, जन्मकालिक समयका आधारमा औँसी तिथिलाई त्यति राम्रो मान्दैन। चन्द्रमाको कमजोर अवस्था यसरी बताउँछ वा मनको कमजोर अवस्था हुन सक्छ वा डरपोक हुन सक्छ।
वा निरन्तरको एकनासे सोच नहुन सक्छ भनेर औँसीलाई त्यति राम्रो मान्दैन। बृहत पाराशर होराशास्त्रले दर्शे जन्मा शुभप्रदम यसरी बताएको छ। दर्श भनेको औँसीमा जन्मिएको मान्छे अशुभप्रद हुन्छ। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ पनि बताएको छ। फेरि शान्ति गर्ने विधि हुन्छ, त्यो गर्न सकिन्छ, त्यो कुराकानी रहेको छ। सँगसँगै अन्य कुराहरूमा ग्रहहरूको सान्निध्यताले गर्दा सिंह राशिमा औँसी परेका कारणले गर्दा साहसी हुन्छ, तर एकनासे साहस हुँदैन। छिनमा डराउने, छिनमा साहसी बन्ने यस्तो अवस्था रहन्छ आज जन्मिने शिशुको स्वभावगतः कुराकानीमा। सँगसँगै आज जन्मिने शिशुका लागि आद्य दशा सूर्य दशा रहेका कारणले गर्दा जन्मको निवारणको दिनमा सूर्यको मन्त्र ओम गृणी सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। शास्त्रले विभिन्न अर्थमा विभिन्न तरिकामा तिथिका आधारमा, बारका आधारमा, महिनाका आधारमा, नक्षत्रका आधारमा फलहरू बताइरहेको छ। त्यो फलहरू हेरेर ए यो यो गुण मेरो रहेछ, यो यो गुण मेरो दोष रहेछ, यो गुण र दोषको व्यवस्थापनका लागि मैले भगवानलाई सम्झिनुपर्छ भनेर सम्झिनुभयो र हरेक वर्षको जन्मोत्सवको दिनमा विभिन्न रङहरूको भेला गरेर पूजा गर्नुभयो वा विशेष गुण जगाउनका लागि, विशेष दोष व्यवस्थापन गर्नका लागि केही औँठी लकेटहरू बनाएर लगाउनु भयो भने राम्रो हुन्छ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। आयआर्जनका नयाँ स्रोतहरू थपिनेछन्। कामको दायित्व बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ। सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा प्रगति हुनेछ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आर्थिक अभावले सताउन सक्छ। विश्वास गरेकाले धोका दिन सक्छन्। होसियार रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। आर्थिक अभावले भने अलि सताउने देखिन्छ। व्यवसायमा केही उतार चढाव आउला। पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि भने अनुकूल समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। व्यापार व्यवसायमा विस्तार हुनेछ। कृषिकर्म र चौपायाबाट पनि प्रशस्त लाभ लिन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। सन्तानबाट सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। बौद्धिक पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइनेछ। आयआर्जनका स्रोतहरू पनि बढ्नेछन्। यो राम्रो कुराकानी रहेको छ। हामीले यी कुराहरू तपाईको सहजताका लागि भोलिको राशिफल जानकारी सम्पूर्ण कुराहरू हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। गएर हेर्न सक्नुहुन्छ अनि भोलिका लागि योजना बनाउन सक्नुहुन्छ। अथवा हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरबाट सर्च गर्न पनि सक्नुहुन्छ, खोज्न पनि सक्नुहुन्छ वा हामीसँग सम्पर्क गर्न पनि सक्नुहुन्छ। सुझाव, प्रतिक्रिया वा आफ्नो आफन्तको इष्टमित्रको चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनका लागि पनि यो कुराकानी राख्यौं।
तुला राशि,
तुला राशिका लागि भने टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथै धनजनको आर्जन होला। आम्दानीका विभिन्न माध्यमहरू फेला पर्नेछन्। यात्राको योग छ। रोजगारीमा बाधा साथै प्रतिकूल स्थानान्तरण जस्ता समस्याहरू आइपर्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने छर छिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ। सावधानी अपनाउनुहोला।
धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। पति र पत्नीबीच असमझदारी बढ्न सक्छ। आय आर्जनको कमीले विवाद हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पेटको समस्याले सताउन सक्छ। सचेत रहनुपर्नेछ। साथीभाइले धोका दिने र परिवारले समेत साथ नदिन सक्छन्। सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। धर्म कर्म र समाजसेवामा विशेष लगाव बढ्नेछ। कृषि र पशुपालनबाट फाइदा होला। गरेको यात्रा उपलब्धिमूलक बन्नेछ र काममा उत्साह जाग्नेछ। सन्तानबाट पनि सुख मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ। कुटुम्ब वा आफन्तजनको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। वैदेशिक रोजगारीको काममा भने केही समस्या आउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ भने पारिवारिक समस्याहरू देखा पर्नेछन्। मित्रजनसँग मनमुटाव हुन सक्छ। विश्वासमा पारेर धोका दिनेहरू सक्रिय रहनेछन्। सावधान रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:22 देखि दिउँसो 12:58 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अभिजित मुहूर्त सँगसँगै जस्तो पर्छन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:28 देखि दिउँसो 2:29 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। सँगसँगै व्यावसायिक काममा, सामाजिक काममा पछिसम्म बाधा व्यवधान हुन सक्छ, यसरी बताएको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। आजको दिनमा साहित्य जुरेका कामहरू, विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, औषधि निर्माण, गहना लगाउने, लामो समयसम्म रहिरहने, स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने कामहरू, पितृकार्यहरू राम्रो जुरेको छ। यो रह्यो आजको विशेष काम गर्नुपर्ने कुराहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी कुराहरू अगाडि बढाइरहेका हुन्छौँ। विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर कामहरू गरिरहेका छौँ। तपाईँको साथ, सहयोग, समर्थन, सुझाव, प्रतिक्रिया रहोस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।